कुखुरा पालन, पोल्ट्री फार्मिङ व्यवसाय सुरु गर्दा ध्यान दिनुपर्ने कुराहरू। 1. परिचय। कुखुरा पालन, पोल्ट्री फार्मिङ एक लाभदायी व्यवसाय हो जसले थोरै लगानीमा पनि राम्रो आम्दानी गर्न सकिन्छ। यो व्यवसाय ग्रामीण क्षेत्रमा मात्र होइन, उपत्यका र सहरी क्षेत्रमा पनि सफलतापूर्वक सञ्चालन गर्न सकिन्छ। तर यसलाई सुरु गर्नु अघि धेरै कुराहरूमा ध्यान दिनुपर्छ। यहाँ कुखुरा पालन व्यवसाय सुरु गर्दा ध्यान दिनुपर्ने मुख्य कुराहरूको विस्तृत जानकारी दिएको छ। 2. कुखुरा पालनको प्रकार। कुखुरा पालन मुख्यतः दुई प्रकारको हुन्छ। क. मासु उत्पादन, ब्रोइलर फार्मिङ। ब्रोइलर कुखुरा छिटो बढ्ने र मासु उत्पादनका लागि पालिन्छ। 6 देखि 8 हप्तामै बिक्री योग्य हुन्छ। बजारमा मासुको माग धेरै छ। ख. अन्डा उत्पादन, लेयर फार्मिङ। लेयर कुखुराले वर्षमा 250 देखि 300 वटा अन्डा दिन्छ। 18 देखि 20 हप्तापछि अन्डा दिन थाल्छ। दिगो आयको स्रोत हो। ग. दुवै मासु र अन्डाको उत्पादन, डुअल पर्पस फार्मिङ। केही नस्लहरूले मासु र अन्डा दुवै दिन्छन्। घरायसी खपतका लागि उपयुक्त। 3. व्यवसाय सुरु गर्नु अघिको तयारी। क. बजार अनुसन्धान। कुन प्रकारको कुखुरा पालन, मासु, अन्डा गर्ने? स्थानीय बजारमा माग र आपूर्तिको अध्ययन। प्रतिस्पर्धी र उनीहरूको बिक्री मूल्यको विश्लेषण। ख. व्यवसाय योजना, बिजनेस प्लान। लगानी राख्ने बजेट निर्धारण। आवश्यक सामग्री, श्रमिक र अन्य खर्चको लागत गणना। आम्दानी र नाफाको अनुमान। ग. स्थान र फार्म सेटअप। सहर वा बजार नजिकैको स्थान उपयुक्त हुन्छ। हावापानी, सुरक्षा र सफाईको व्यवस्था। बिजुली, पानी र यातायातको सुविधा। 4. फार्म स्थापनाका लागि आवश्यक कुराहरू। क. कुखुरा घर, सेड निर्माण। उचित वातावरण, तापक्रम, आर्द्रता, हावाको व्यवस्था। प्रति कुखुरा 1 देखि 1.5 वर्ग फिट ठाउँ आवश्यक। बाँस, टिन वा कंक्रिटले बनाउन सकिन्छ। ख. आवश्यक उपकरणहरू। फिडर, खुवाउने बर्तन र वाटरर, पानीको पात्र। इन्क्युबेटर, यदि अन्डा फर्काउने हो भने। हिटर, चिसोमा बच्चा कुखुराको लागि। बिछ्याउनका लागि सेन्ड, गुन्ज वा काठको बुराद। ग. स्वास्थ्य व्यवस्थापन। नियमित टीकाकरण र औषधि आपूर्ति। रोग नियन्त्रणका लागि सफाई र कीटाणुनाशक छर्ने। 5. कुखुराको नस्ल रोजाइ। क. ब्रोइलर नस्लहरू। कोप -500, छिटो बढ्ने, उच्च मासु उत्पादन। हाइब्रिड, रोग प्रतिरोधक क्षमता राम्रो। ख. लेयर नस्लहरू। हाइस्क व्हाइट, धेरै अन्डा दिने। रोड आइल्यान्ड रेड, मध्यम आकार, दुवै मासु र अन्डाको लागि। ग. स्थानीय नस्लहरू, घरायसी। रोग प्रतिरोधक क्षमता राम्रो, तर उत्पादन कम। 6. कुखुराको खुराक व्यवस्थापन। क. आवश्यक पोषण तत्त्वहरू। प्रोटिन 20 देखि 22% ब्रोइलर, 16 देखि 18% लेयर। कार्बोहाइड्रेट, भिटामिन, मिनरल र पानी। ख. खुवाउने विधि। बच्चा कुखुरालाई स्टार्टर फिड, उच्च प्रोटिनयुक्त। बढ्दो कुखुरालाई ग्रोयर फिड। लेयर कुखुरालाई लेयर मेस, क्याल्सियम बढी। ग. खुराकको गुणस्तर। ताजा र गुणस्तरीय खाद्यान्न प्रयोग गर्ने। फिडरमा धुलो, फफुन्दी नलाग्ने गरी राख्ने। 7. रोग नियन्त्रण र स्वास्थ्य व्यवस्थापन। क. सामान्य रोगहरू। न्युक्यासल रोग, टीकाकरण गर्नुपर्छ। एभियन इन्फ्लुएन्जा, संक्रामक, सरकारले नियन्त्रण गर्छ। कोक्सिडियोसिस, पानीमा औषधि मिसाउने। ख. रोगबाट बच्ने उपाय। नियमित टीकाकरण, भ्याक्सिनेसन सेड्युल अनुसार। फार्ममा अनावश्यक व्यक्ति प्रवेश नदिने। मरेका कुखुरालाई छिटो नष्ट गर्ने। 8. व्यावसायिक व्यवस्थापन र मार्केटिङ। क. लागत र आय विश्लेषण। प्रति ब्रोइलर कुखुराको लागत रु. 200 देखि 300। बिक्री मूल्य रु. 350 देखि 400 प्रति कुखुरा। अन्डाको उत्पादन लागत रु. 8 देखि 10 प्रति अन्डा। बजार मूल्य रु. 15 देखि 20 प्रति अन्डा। ख. बजार व्यवस्थापन। होटल, रेस्टुरेन्ट, स्थानीय बजारसँग सम्झौता। सोसल मिडिया र ई-कमर्स मार्फत बिक्री। ग. सरकारी अनुदान र सहयोग। कृषि ब्याङ्कबाट सस्तो ऋण। स्थानीय सहकारी संस्थाद्वारा प्रशिक्षण। 9. निष्कर्ष। कुखुरा पालन व्यवसाय सुरु गर्दा राम्रो योजना, उचित नस्ल रोजाइ, स्वास्थ्य व्यवस्थापन र बजार अनुसन्धान आवश्यक छ। यसले नगदे आम्दानी दिने भएकाले युवा र किसानहरूका लागि उत्तम व्यवसाय हो। उचित ज्ञान र मेहनतले यसबाट धेरै नाफा कमाउन सकिन्छ। सफल कुखुरा पालन व्यवसायका लागि शुभकामना। कुखुरा पालनको केस स्टडी, सफलता र चुनौतीहरू। 1. परिचय।
कुखुरा पालन, पोल्ट्री फार्मिङ नेपालमा एक लाभदायी व्यवसाय हो, तर यसले विभिन्न चुनौतीहरू सामना गर्दछ। यहाँ केही वास्तविक केस स्टडीहरू प्रस्तुत गरिएको छ जसले कुखुरा पालनको सफलता र असफलताका कारणहरू उजागर गर्दछ। 2. सफल केस स्टडी, किसान दाना उद्योग, नेपाल। पृष्ठभूमि। स्थापना सन् 2012। कारोबार 2021मा 1.97 अर्ब रुपैयाँ, दैनिक 40 देखि 45 टन दाना उत्पादन। फार्म क्षमता 3 लाख कुखुरा, नेपालको सबैभन्दा ठूलो पोल्ट्री फार्म। सफलताका कारणहरू। 1. एकीकृत व्यवसाय मोडेल। दाना उत्पादन, अन्डा सङ्कलन, ह्याचरी, औषधि आपूर्ति जस्ता सम्बन्धित क्षेत्रमा लगानी। 2. गुणस्तरीय दाना उत्पादन। कच्चा पदार्थ, मकै, भटमासमा गुणस्तर नियन्त्रण र नियमित प्रयोगशाला परीक्षण। 3. बजार सुरक्षा। आफ्नै फार्मबाट दैनिक 3 लाख अन्डा सङ्कलन गरी बजारमा वितरण। 4. सहकारी लगानी। 200 भन्दा बढी किसानहरूको सहभागिता र पुँजी सङ्गठन। शिक्षा। समन्वयित आपूर्ति श्रृङ्खला र गुणस्तर नियन्त्रणले व्यवसायलाई टिकाउ बनाउँछ। 3. असफलताका उदाहरणहरू र कारणहरू। मुख्य समस्याहरू। 1. अज्ञानता र अनियोजित सुरुवात। धेरै किसानहरूले वैज्ञानिक ज्ञान बिना देखासिकीमा फार्म सुरु गर्छन्, जसले गर्दा रोग र घाटा हुन्छ। 2. दानाको अभाव र गुणस्तर। वर्षाको समयमा दाना अपुरै वा नुनले मिसिएको हुन्छ, जसले कुखुराको स्वास्थ्यमा असर गर्छ। 3. बजार असङ्गठितता। बिचौलियाहरूद्वारा मूल्य नियन्त्रण गरिन्छ, किसानले उचित मूल्य पाउँदैनन्। 4. चल्लाको गुणस्तर। निजी ह्याचरीहरूले चल्ला कम आपूर्ति गर्छन् र मिसमास गर्छन्। समाधानका उपायहरू। सरकारी नीति, चल्लाको गुणस्तर मापदण्ड लागू गर्ने। किसान सङ्गठन, भरपर्दो ह्याचरीसँग दीर्घकालीन सम्झौता गर्ने। 4. नवीन प्रविधिको केस, जिन सम्पादन, इजरायल। प्रविधि। गोल्डा कुखुरा, जिन सम्पादन गरेर केवल पोथी चल्ला उत्पादन गर्ने प्रणाली। फाइदा, प्रत्येक वर्ष 7 अर्ब भाले चल्ला मारिने प्रक्रिया रोकिन्छ। कार्यविधि। 1. डिएनए सम्पादनले अन्डामा भाले भ्रूण विकास रोक्छ। 2. निलो प्रकाशले पोथी भ्रूण मात्र विकास गर्छ। प्रभाव। पशु कल्याण, कम्प्यासन इन वर्ल्ड फार्मिङले यसलाई क्रान्तिकारी भन्छ। व्यावसायिकता, उत्पादन प्रक्रियामा मात्र फरक, अन्डा र चल्ला सामान्य छन्। 5. निष्कर्ष। सफलताको लागि गुणस्तर, बजार व्यवस्थापन र प्रविधिको उपयोग आवश्यक छ। चुनौतीहरू। अज्ञानता, दाना अपूर्ति र असङ्गठित बजारले व्यवसाय असफल बनाउँछ। भविष्य, जिन सम्पादन जस्ता नवीन प्रविधिले उद्योगलाई रूपान्तरण गर्न सक्छ।